हामीले निर्णय केन्द्रीय समितिबाट निर्णय नै गरेर हामीले शिक्षा मन्त्रीज्यूलाई त्यति बेला पनि हामीले चारवटा शिक्षा मन्त्री तपाईँको देवेन्द्र पौडेल, तपाईँको चाहिँ त्यसपछि तपाईँको अशोक राई, त्यसपछि सुमना श्रेष्ठजी लगायत चारवटा शिक्षा मन्त्रीज्यूलाई हामीले भेटेर के भनेका थियौँ भने तपाईँले यो जुन विद्यालयदेखि विश्वविद्यालयमा हुने जुन तालाबन्दी छ यो सधैँको लागि अन्त्य गरौँ। नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीले सिग्नेचर गरेर हामी कुनै पनि नेपाल विद्यार्थी सङ्घको सदस्यले विद्यालयदेखि विश्वविद्यालयमा तालाबन्दी गर्दैन भनेर हामीले उहाँलाई बुझाएको। र हामीले उहाँहरूलाई बुझाउँदै गर्दाखेरि हामीले त्यो चारवटै शिक्षा मन्त्रीज्यूलाई के भनेका थियौँ भने तपाईँहरूले विद्यार्थी मात्र होइन, कर्मचारीहरू, प्राध्यापकहरू, शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाउनु र नेपाल विद्यार्थी सङ्घको तर्फबाट यो एउटा कमिटमेन्ट गरौँ, जुन एउटा चाहिँ शैक्षिक क्षेत्रमा जुन हुने तालाबन्दी छ यो सबैको लागि अन्त्य गरौँ भनेर चाहिँ हामीले पटक पटक हामीले अनुरोध गरेका थियौँ। भनेको यो एउटा समस्या हो। र अहिले पनि दूरदराजमा विद्यार्थीहरूको अवस्था, मैले अहिले पनि तपाईँलाई विद्यालय शिक्षा ऐनको कुरा गरेँ, उच्च शिक्षा विधेयकको कुराहरू गरेँ होइन। हामीले नेपाल विद्यार्थी सङ्घले एउटा मेरो शिक्षा मेरो प्रश्न भन्ने कार्यक्रम स्कलरसिपको कुराहरूलाई लिएर हामीले सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल हामीले निर्माण गर्नुपर्छ भनेर चारवटै शिक्षा मन्त्रीज्यूलाई हामीले अनुरोध गरेका थियौँ। हामीले अनुरोध गरेर के भनेका थियौँ भने र सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल निर्माण गरौँ, त्यसले चाहिँ विद्यालयदेखि विश्वविद्यालयसम्म हुने तपाईँको जति पनि दूतावासहरूले दिने तपाईँको स्कलरसिपदेखि लिएर तपाईँको चाहिँ सबै स्कलरसिप पोर्टलमा चाहिँ त्यो ट्रान्सप्यारेन्ट ढङ्गबाट त्यसलाई निर्माण गरौँ भनेर हामीले उहाँहरूलाई त्यति बेला पनि भनेका थियौँ।